जिन्दगीभित्र गाँसिएकी दुःख पताबुङबाट तपाईको समक्ष वाचन गर्न लागिरहेछु। पताबुङबाट तपाईको समक्षमा एउटा कविता वाचन गर्न लागिरहेछु। कविताको शीर्षक छ अलिखित कविता। बिहानी पख कलिलो घाममा कलिलो मुना, बिहानी पख कलिलो घाममा कलिलो मुना चुडाउँदाको पीडा, चैतको घाममा डढेको रुखको ठुटा जस्तै आफ्नो शरीर, चैतको घाममा डढेको रुखको ठुटा जस्तै आफ्नो शरीर। चिया र चियाबारीको कवितामा आफैलाई खोज्यो त्यसले, चिया र चियाबारीको कवितामा आफैलाई खोज्यो त्यसले, अह पाउनै सकेन। ठोट्ने र पानी अमलाले तृप्त पारिनुपर्ने तिर्खाहरू, ठोट्ने र पानी अमलाले तृप्त पारिनुपर्ने सुक्खा रोटी बलजस्ती घाँटीसम्म नुनको चियाले ठेली पठाएर, सुक्खा रोटी बलजस्ती घाँटीसम्म नुनको चियाले ठेली पठाएर, कुदिरहेको हरेक बिहान आफू, कुदिरहेको हरेक बिहान आफू, ढुङ्गा मुढा र चियाका बुट्टामा ठोकेका निला निला डामहरूमा बारुला र सर्पसित मितेरी गाँसेको, बारुला र सर्पसित मितेरी गाँसेको, शिरदेखि पाउसम्म अर्काको खुन चुस्न पल्केको जुगाहरूको आक्रमण, बारुला र सर्पसित मितेरी गाँसेको, शिरदेखि पाउसम्म अर्काको खुन चुस्न पल्केको र चियाबारीको कवितामा पाउनै सकेन। हिउँदको चिसो तुसारोमा छुपिएका चियाका बुट्टाहरूमा, हिउँदको चिसो तुसारोमा छुपिएका चियाका बुट्टाहरूमा, हातका कुनै एउटा औँला, हातका कुनै एउटा औँला चुडेर गएको भानमा, त्यसै त्यसै मुटु कक्रिएको बेला, त्यसै त्यसै मुटु कक्रिएको बेला, चियाबारीको तितो यथार्थमा, चियाबारीको तितो यथार्थमा जीवनको रुवाईहरू, भोगाईहरू कविको कल्पनामा खोज्यो आफैलाई त्यसले, कविको कल्पनामा खोज्यो आफैलाई त्यसले, अह पाउनै सकेन। आफैलाई नियाली हेऱ्यो आफैले, आफैलाई नियाली हेऱ्यो आफैले, गुनगुनाइरह्यो दुखाइहरू, गुनगुनाइरह्यो दुखाइहरू। प्रत्येक नम्बरका घुम्ती बाँसघारी चप्लेटी ढुङ्गासितै, प्रत्येक नम्बरका घुम्ती बाँसघारी र चप्लेटी ढुङ्गासितै सधैँ नै अपुग जिन्दगीभित्र गाँसिएकी दुप्ली पातली स्वास्नीको मुहारमा, सधैँ नै अपुग जिन्दगीभित्र गाँसिएकी दुप्ली पातली स्वास्नीको मुहारमा पो पाउन सक्यो त्यसले आफ्नै यथार्थहरू, आफ्नै कविताहरू र अलिखित कविताहरू।